यत्रो नोक्सान भयो, अब भयो, अब के गर्ने त, गऱ्यो। त्यतिर किन चाहिँ रोएर बस्ने? मैले मेरो श्रीमतीलाई जागिर, मतलब जागिर कहीँ नपाएपछि उसलाई जागिरको लागि लगाइदिएको। अहिले हजारौँ भाइ बहिनीहरू चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ मैले जागिर दिएको छु। सबैले मेहनत गर्नु पऱ्यो। बिना मेहनत, बिना हार्डवर्क र बिना इमान्दारी त के हुन्न। गभर्मेन्टले त व्यापार व्यवसाय गर्ने होइन नि त, गर्ने त के भनेदेखि प्राइभेट सेक्टरले हो। जसले ट्याक्स दिन्छ त्यसलाई चाहिँ निचोरा निचोरै छ। ट्याक्सको जुन चाहिँ मैले के बुझाइछ भनेदेखि यो अहिले जति चाहिँ ट्याक्स हाम्रो चाहिँ कति 15-16 खरब कति उठ्छ होइन, होइन टोटल सबै होइन, त्यो मात्रै होइन, कमसेकम त्यो 3 गुणा चाहिँ 2 गुणा चाहिँ उठाउनु बाँकी नै छ कि। ट्याक्सको नेटभित्र सबैलाई हाल्नु पऱ्यो नि। हाम्रो क्याटेगोरी नै अमेरिकातिर छ नि त, आफ्नो आफन्त कोही हुन्छ। ट्याक्सले हैरान गर्यो भन्छ, ट्याक्सले हैरान गर्छ युकेतिर होइन, त्यही भन्छ ट्याक्सले हैरान। यहाँ कसले मलाई ट्याक्सले हैरान गर्छ, त्यो व्यापारी अलि सर्टेन व्यापारीले ट्याक्सले हैरान गर्यो भन्छ, अरू कोही ट्याक्सले हैरान गर्दैन। सबैजनाले ट्याक्सको नेटभित्र ल्याउनु पऱ्यो।
भनेको कर चुहावट चाहिँ नेपालको लागि सबभन्दा समस्या हो भन्ने तपाईँको बुझाइ?
त्यो पनि हो, त्यो पनि हो। अर्को कुरो चाहिँ के भने अरू करप्सन पनि कन्ट्रोल हुनु पऱ्यो। करप्सन गर्नु पऱ्यो, मेन कुरो चाहिँ करप्सन। यो करप्सन चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ भनेदेखि सबै कुरो धेरै कुरा हुन्छ। यसलाई चाहिँ के भनेदेखि जुन चाहिँ हाम्रो अहिले जुन चाहिँ जेनजीहरूले जुन उठाएको कुरा पनि यो पनि जेन्युन कुरा छ नि। यसलाई कन्ट्रोल गराउन सक्यौँ भने नेपालको चाहिँ के भनेदेखि राजस्व चाहिँ धेरै माथि उठ्छ र उठ्छ भन्ने मलाई विश्वास पनि छ।
जुन भवितव्य चाहिँ भदौको 23 र 24 गते नेपालले सामना गर्यो, भवितव्य नै भने मैले, र त्यसमा चाहिँ तपाईँहरू आफै पनि पर्नुभयो। यति ठुलो चेन बिजनेसमा चाहिँ एकदमै ठुलो धक्का लाग्यो, तर तपाईँहरू जुर्मुराइराख्नु भएको छ, फेरि ठडिन खोजिराख्नु भएको छ होइन, केही ठाउँमा सुरु पनि गरिसक्नु भएको छ। खासमा यो साहस, यो आत्मविश्वास जो पायो त्यहीमा देखिन्न, तपाईँमा चाहिँ यो कसरी आयो यो साहस, यो आत्मविश्वास?
होइन, यो चाहिँ के भनेदेखि म विगतलाई बिर्सिन्छु, विगतलाई बिर्सिने र प्रेजेन्टलाई चाहिँ के भनेदेखि आत्मसात गर्ने, अनि भविष्यलाई चाहिँ के भनेदेखि हामीले चाहिँ कसरी अगाडि जाने भन्ने कुरो। र आत्मा मलाई चाहिँ के भनेदेखि म एउटा व्यवसायीको मेरो पनि जिम्मेवारी छ नि त। मसँग हजारौँ भाइ बहिनीहरू जोडेको छ। मलाई चाहिँ के भनेदेखि मैले चाहिँ के भनेदेखि देशमा मलाई चाहिँ त्यो ढुकुटीमा करोडौँ रुपियाँ हालेको छु, त्यो त डिस्कन्टिन्यू हुन्छ नि। त्यस कारणले चाहिँ त्यो सबै कुरा चाहिँ को लागि सबै व्यवसायीले पनि बुझ्नु पऱ्यो कि राज्य कोषमा पैसा हालेर कुनै मलाई चाहिँ हानि नोक्सानी हुँदैन है। र त्यसको लागि त एउटा कुरो भने करप्सन चाहिँ कन्ट्रोल हुनु पऱ्यो। एकजनाले मात्रै खाएर भएन नि, एकजनाले मात्रै मलाई चाहिँ के भनेदेखि चाहिँ ऐस आराम गरेर भएन नि, सबै आम नेपालीहरूले चाहिँ त्यो कुरो चाहिँ के भनेदेखि चाहिँ भोग गर्नु पऱ्यो, सबैले सुविधा पाउनु पऱ्यो, त्यही नै कुरा छ। र अब धेरै भनौँ न, हाम्रो चाहिँ तपाईँले चाइना र चाहिँ भारतको कुरा गर्नुभयो, हामीसँग त कस्टमर त यति धेरै छ। इन्डियामा कति 1 अरब 40 करोड होइन पपुलेसन, जनसङ्ख्या छ, मासतिर कति 1 अरब 35-36 कति भयो होइन,
1 अर्ब 42 करोड माथि, तल 1 अर्ब 50 करोड पुग्नु लाग्यो।
भनौँ न मोटामोटी झन्डै चाहिँ 2.75 अर्ब छ।
हजुर हजुर।
त्यही एउटा दिइरहेको थियो नि, तर अब त्यसलाई अलिकति मिलाउन सक्यो भने त पोलिटिकली गभर्मेन्टको त मिलाइदिने हो, फेसिलिटेट गर्ने हो। त्यो भैँसीको मासु मात्रै चाहिँ मलाई चाहिँ भनौँ न बफपिटै चाहिँ चाइना पठायो भने के हुन्छ भन्नु थियो नि त। त्यस्तो अरू धेरै छ कि यहाँ बत्ती मात्रै चाहिँ हामीले चाहिँ त्यो चाहिँ के भनेदेखि चाहिँ इन्डिया पठाउन सक्यो भने के हुन्छ? उत्पादन गर्नु पऱ्यो, उत्पादन गरिसकेपछि भइहाल्छ नि। त्यो हामीमा त्यो एउटा चाहिँ मलाई चाहिँ त्यो इच्छा शक्ति पनि हुनु पऱ्यो कि।
अहिले चाहिँ यो जेनजी आन्दोलन पछाडि शासकको रूपमा केही सुधारहरू, राजनीतिक परिवर्तनहरू चाहिँ हामीले सामना गऱ्यौँ, त्यो देख्यौँ, भोग्यौँ होइन, भोगिरहेछौँ, केही परिवर्तन देखिया छ। तर समाजले अझै आर्थिक क्षेत्रले चाहिँ जुन तहको आत्मविश्वास पुरानै अवस्थामा फर्किनु पर्ने हो, त्यो अझै पनि त्यो अवस्थामा नपुगिसकेको भन्ने खालको चाहिँ आवाजहरू सुनिन्छ सम्बन्धित क्षेत्रबाट। त्यो आत्मविश्वास अहिले पनि गुमेको अवस्थामा छ अथवा माथि बढ्ने तर्खरमा छ, अथवा त्यो गुमेको आत्मविश्वास जगाउन के गर्ने होला, तपाईँलाई के लाग्छ?
अहिले मेरो तर्फबाट चाहिँ कसैले आत्मविश्वास चाहिँ गुमाउनु पर्दैन है, सबै कमजोर होइन, अब राम्रोको लागि हुन्छ। जे भयो त्यो राम्रोको लागि हो, जे हुने चाहिँ राम्रोको लागि हुनुपर्छ।
पञ्चायत जाँदाखेरि के हुन्छ हुन्छ भन्थ्यो नि त, होइन? पञ्चायत त निर्दल व्यवस्था, बहुदल आएपछि त केही त भयो नि त। त्यो बहुदल आएपछि के भन्छ मतलब चाहिँ के भनेदेखि गणतन्त्र आयो, केही त भयो नि त। अब अहिले चाहिँ यो चाहिँ के भनेदेखि चाहिँ जुन चाहिँ अहिलेको कुरा त धेरै कुरा छैन नि। एउटा चाहिँ के भनेदेखि त्यो चाहिँ भ्रष्टाचार चाहिँ हुनु भएन, अर्को चाहिँ पारदर्शिता हुनु परेन। तर एउटा मैले मेसेज के दिन खोज्छु भने सबैले मेहनत गर्नु पऱ्यो। बिना मेहनत, बिना हार्डवर्क र बिना इमान्दारी त के हुन्न। त्यो लाहुर जाने प्रवृत्ति चाहिँ हटाउनु पऱ्यो। जुन लाहुरे छ नि, पहिला गुरुङ मगर चाहिँ लाहुरे हुन्थ्यो, राई लिम्बूको लाहुरे हुन्थ्यो, अहिले भएभरको सबै लाहुरे। कोही मलाई चाहिँ मलेसियाको लाहुरे, कोही चाहिँ मलाई चाहिँ के भन्दा खाडी मुलुकको लाहुरे, कोही चाहिँ अब युरोपतिरको लाहुरे होइन, कोही अमेरिकन लाहुरे, अनि लाहुरे लाहुरे कसरी हुन्छ भने त्यो होइन। यही नै चाहिँ के भनेदेखि धेरै अपर्च्युनिटी छ। मलाई हेर्नु न, म चाहिँ के भनेदेखि खोटाङको मान्छे, काठमाडौँ पढ्नु आएको मान्छे, मलाई लाग्यो 40-42 वर्ष लाग्यो, तर पढ्न आएको मान्छेले यत्रो गर्न सक्ने भने त्यो टाइम पेसेन्स त लिनु पऱ्यो नि सबैले, धैर्यता गर्नु पऱ्यो नि, निरन्तरता दिनु पऱ्यो नि। भयो त हेर्नुहोस् त, म जस्तै सबै हुने भने के हुन्छ भने मैले मेरो श्रीमतीलाई जागिर, मतलब जागिर कहीँ नपाएपछि उसलाई जागिरको लागि लगाइदिएको, अहिले हजारौँ भाइ बहिनीहरू चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ मैले जागिर दिएको छु। उहाँहरू जस्तो चाहिँ विज्ञ मान्छेहरूलाई साथमा हुनुहुन्छ, चार्टर एकाउन्ट धेरै हुनुहुन्छ होइन, मलाई चाहिँ प्रोफेसनल धेरै हुनुहुन्छ। अरू चाहिँ के भनेदेखि हामीसँग चाहिँ मलाई विभिन्न साथी विज्ञहरू धेरै साथीहरू हुनुहुन्छ। एउटा चाहिँ के भनेदेखि चाहिँ मलाई खोटाङबाट आएको मान्छेले त्यो गर्नु सक्ने, म जस्तै चाहिँ दसौँ हजार हौँ न, भइहाल्छ त। तर एउटा त्यो राज्य पक्षबाट नि एउटा कुरा चाहिँ के भनेदेखि जसले राम्रो गर्छ उसलाई चाहिँ अलि चाहिँ प्रोत्साहन चाहिँ दिनुपर्छ है। म त अब म चाहिँ के भनेदेखि अलिक विशेष मान्छे भएँ, म आफूलाई विशेषै भन्छु। मलाई जस्तो धेरै चाहिँ के भनेदेखि दुःख र चाहिँ के भनेदेखि चाहिँ हैरान कसैले दिएको छैन, तैपनि म केही गर्छु भनेर लागेको छु। यत्रो नोक्सान भयो, अब भयो, अब के गर्ने त, गऱ्यो, त्योतिर किन चाहिँ रोएर बस्ने? अब राम्रो हुन्छ, राम्रो गर्नुपर्छ भनेर म अगाडि बढेँ त नि। र मलाई चाहिँ के भनेदेखि मेरो छोराछोरी अथवा मेरो चाहिँ के भनेदेखि चाहिँ मेरो श्रीमतीको लागि भनौँ न, आफ्नो परिवारको लागि मात्रै मैले सानो दायरामा सोचेँ भने त मैले किन गर्नु पऱ्यो, गर्नुपर्ने जरुरी छैन नि। र होइन, मेरो सृजनशीलता मर्नु दिनु हुँदैन। मैले जुन चाहिँ मेरो चाहिँ क्रिएटिभनेस गर्नुपर्ने र मैले अरू धेरै काम गर्नुपर्छ भन्ने लागेर मैले गरेको हो। र यस्तै चाहिँ के भनेदेखि राज्य पक्षबाट कमसेकम केही नभए पनि चाहिँ सालमा देशबाट चाहिँ जुन चाहिँ मिल्छ नि, कमसेकम 1000-1200 देशको लागि त एउटा चाहिँ के भनेदेखि राम्रो इन्टरप्रेनर तयार गर्नु पऱ्यो। चाइनामा त्यो कुरा छ नि, अहिले त इन्डियामा पनि धेरै भइसक्यो, अमेरिका त पहिल्यै भएको। किनभनेदेखि गभर्मेन्टले त व्यापार व्यवसाय गर्ने होइन नि त, गर्ने त के भनेदेखि प्राइभेट सेक्टरले हो। उनीहरूलाई भन्ने तिमीले बदमास गर्नु पाउँदैनौ, तिमीले चाहिँ के भनेदेखि इमान्दारीपूर्वक आफ्नो काम गर, तिमीलाई के चाहिन्छ सहयोग हामी गर्न सक्छौँ भनेर गर्ने भने त सबैभन्दा ठुलो त रोजगारी हो नि त। रोजगारी राम्रो गर्ने, रोजगारीमा मलाई चाहिँ के भनेदेखि त्यसपछि ट्याक्स तिर्ने, यो सामाजिक परिवर्तनको लागि गर्ने हो। हुन्छ, क्लोज गरौँ, तर नेपाल राम्रो हुन्छ है, ल राम्रो हुन्छ। तपाईँको मिडिया मार्फत मैले के चाहिँ बताएँ भने नेपाल अब धेरै राम्रो हुन्छ ल।
जस्तो तपाईँको 42 वर्षको अनुभवले चाहिँ अहिलेसम्म राज्यको तर्फबाट तपाईँहरू जस्ता व्यवसायी अथवा साना मझौला व्यवसायीहरूलाई पनि खासमा के कस्तो नीतिले चाहिँ हरसको अथवा चाहिँ टगारको काम गर्दो रहेछ र त्यसलाई हटाउनका लागि तत्कालै यो सरकारले चाहिँ के गर्न सक्ला, तपाईँको अनुभवले के लाग्छ?
होइन, मैले मेरो 42 वर्षको जुन अनुभव त मैले चाहिँ मतलब मिठो पनि छ, तितो पनि छ। तर तितो
सुरुमा तितो नै सुनौँ, सुरुमा तितो नै सुनौँ,
तितो त मलाई ट्याक्स चोर भनेर चाहिँ लगाइदिए त्यो कुनै अधिकारीहरूले। त्यसपछि चाहिँ के भनेदेखि चाहिँ पोलिटिकल पार्टीको पैसा चलायो भनेर दुनियाँ चाहिँ थुनछेक पनि गरे होइन, दुनियाँ कुरा गरे, घरि के भने के भने अहिले यो पनि भयो होइन। त्यस कारणले यो तितो कुरा यो भयो। तर मिठो कुरा चाहिँ के भनेदेखि नेपालमा जो खुला बजार नीति जुन राज्यले अपनायो नि,
मिठो।
मार्केट इकोनोमी
भनेको 56 साल पछाडिको अवस्थामा अथवा 48 साल पछाडि, हजुर,
होइन, 46 सालपछिको, 47 साल भनौँ न, 48 साल होइन, 48 सालपछिको जुन चाहिँ मार्केट इकोनोमी, यो नै सबैभन्दा राम्रो कुरा हो।
48 साल खुला पछाडि, हजुर।
हामी सबैले राम्रो गर्न सक्छौँ नि त। यो मिठो पक्ष चाहिँ खुला बजार अर्थतन्त्र जुन आयो होइन, नेपालीले मतलब चाहिँ गर्न सक्छ भने त्यसमा अब अरू विभिन्न सामान्य मतलब हडलहरू सामान्य चाहिँ एकदम भइहाल्छ नि, राम्रै छ। राज्यले मलाई खराब गरेको छैन भनेर अलिअलि मलाई चाहिँ के भनेदेखि मैले के भनेदेखि एउटा छोराले मतलब चाहिँ छोरालाई अथवा छोरालाई बुवाले चाहिँ अलिअलि गाली गर्छ नि, अलिक गरेको मैले महसुस गर्छु। यो मैले त्यो चाहिँ अलिक त्यो चाहिँ मैले यसपालिको घटना जुन चाहिँ 23-24 घटना चाहिँ अलिक ठुलै धक्का हो है।
जस्तो प्रक्रियागत झन्झटको कुराहरू धेरै आउँछ होइन, अनि राज्यले चाहिँ कहिलेकाहीँ व्यवसायीहरूलाई अभिभावकको जिम्मेवारी पनि निर्वाह गर्न चुक्छ भन्ने पनि सुनिन्छ। अहिले तपाईँहरू यत्रो ठुलो चेन बिजनेसमा जुन खालको आक्रमण भयो अथवा जुन खालको क्षति भयो, राज्यले त्यो अभिभावकको जिम्मेवारी पुरा गर्यो?
होइन, मैले चाहिँ त्यो कुरो 23-24 घटनालाई मैले बिर्सेँ, म त्यो त्यहाँतिर म फर्किनै जान्न। मैले अघि नै भनेँ नि त, मलाई पास्टलाई म कोट्याउँदिनँ, प्रेजेन्टलाई इम्पोर्टेन्ट दिन्छु र फ्युचरलाई चाहिँ मेरो चाहिँ उज्जवल छ भन्ने मैले भन्छु। मेरो नेचरै त्यही हो र त्यही नै मेरो सक्सेस पनि हो। र कुनै पनि व्यक्तिको अथवा कुनै पनि देशको सक्सेस त्यसैमा भन्छ, विगतलाई बिर्सिने, प्रेजेन्टलाई महत्त्व दिने र फ्युचरलाई सम्झेर काम गर्ने।
मैले मेरो तर्फबाट गर्न सक्छु, जसले गर्न सक्दैन उसको लागि राज्यले हेरोस्, मलाई पर्दैन भन्ने तपाईँको मनसाय।
राज्यले त हेर्नै पर्ने, राज्यको पनि त आफ्नो जिम्मेवारी छ नि त, राज्यको जिम्मेवारी छैन र असहाय गरिब निमुखाहरूलाई त उसले हेर्नै पऱ्यो नि। र उसलाई जो सक्छ उसले चाहिँ के भनेदेखि उसले आफ्नो चाहिँ जिम्मेवारी उसले पनि निर्वाह गर्नु पऱ्यो होइन, उसले नै गर्नु पऱ्यो। त्यसैले अब पहिला हामीले नि ड्युटी गर्नु पऱ्यो, राज्यले हेरेन मात्रै भन्ने कुरा पनि म छैन है, हामीले आफ्नो काम कर्तव्य नै पुरा गर्नु पऱ्यो। हामीले सबै आम मतलब चाहिँ के भनेदेखि चाहिँ नागरिकले आफूले गर्नुपर्ने कर्तव्य नै गर्नु पऱ्यो, पुरा गर्नु पऱ्यो।
48 साल पछाडि चाहिँ नेपाल खुला बजार अर्थनीतिमा गयो। अझै रामशरण महत, महेश आचार्य जस्ता अर्थमन्त्रीहरू आइसकेपछि त्यसलाई अझै व्यापक रूपमा चाहिँ अगाडि बढाउने कामहरू गरे। तर त्यही चिज अहिले फर्केर आउँदै गर्दाखेरि जनमानसको तर्फबाट चाहिँ राज्यले उद्योग बेच्यो अनि अहिले हामी चाहिँ यस्तो कमजोर अवस्थामा पुग्यौँ भन्ने खालका भाष्यहरू र त्यो खालको आवाजहरू सुनिन्छ। तपाईँले अहिले त्यही चिजलाई सराहना गर्दै गर्दाखेरि जनताको तहबाट अपेक्षा एउटा, अनि केन्द्रमा जसले काम गरिराख्नु भएको छ तपाईँहरू जस्तो व्यवसायीहरू अथवा सरकारले पनि, अनि त्यसले चाहिँ त्यो पक्षलाई सराहना गर्दै गर्दाखेरि यो जनता र चाहिँ व्यवसायी अथवा सरकारको बिचमा दूरी बढेको जस्तो अथवा बुझाउन नसकेको जस्तो हो कि अथवा साँच्चै नै सही गलत के भएको हो?
उद्योग बेचेको कुरामा चाहिँ धेरै कुरा उठेछ, त्यसमा चाहिँ केही कमजोरी चाहिँ भएको है। उद्योग सञ्चालन गर्ने शर्तमा बेचिनु पर्थ्यो कि, जस्तो यही पारिपट्टिको भिरकुटी कारखाना छ नि, त्यो चल्नु पर्थ्यो, त्यो चलाउनु पर्थ्यो। अब त्यो जग्गा धेरै छ, त्यो जग्गा चाहिँ प्लटिङ गर्ने हिसाबले चाहिँ भयो। त्यो सोच त्यो मानसिकता लिएर त भएन नि होइन। जस्तो वीरगञ्ज चिनी कारखाना त्यत्रो चाहिँ सबै चाहिँ त्यो मतलब इन्फ्रास्ट्रक्चर त्यो चल्नु पर्थ्यो नि त। त्यसले जुन जसरी चाहिँ त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ नामेट भयो, त्यो गल्ती भयो। जनकपुर चुरोट कारखाना त्यो एकदम गल्ती भयो।
तर निजी क्षेत्रलाई दिएका तिनै उद्योगहरूमध्ये पनि फेरि फस्टाउन अथवा तिनी चाहिँ तङ्ग्रिन सकेनन् नि फेरि कतिपय कुरा।
निजी रोटी त रोटी हेर्नाको रोटी हुन्छ नि, सबै निजी क्षेत्र ठिक हुन्छ र भने ऊ त्यो निजी क्षेत्रले त्यो आफ्नो ड्युटी पुरा गरेन। निजी क्षेत्रले नि आफ्नो ड्युटी पुरा गर्नु पर्यो। राष्ट्र र जनता छातीमा राखेर मुटुमा राखेर अगाडि बढ्नु पर्यो, तब मात्रै देश माथि जान्छ। देश माथि गयो भने ऊ माथि गइहाल्छ होइन र? यो देश माथि गयो भने त म माथि गइहाल्छु नि, अब हामी सबै माथि चाहिँ गइहाल्छौँ नि। देश सम्पन्न भने हामी सबै सबै सम्पन्न हुन्न। जस्तो यो चाहिँ भिरकुटी कारखाना त्यस्तो बिजोग हुन्छ नि, त्यहाँ खण्डहर भएर बसिरहेको छ। जसले दियो त्यो पनि गलत भयो, जसले लियो त्यो पनि गलत भयो, हो कि भन्नुहोस् त। मलाई सयौँ मान्छे अथवा चाहिँ मतलब रोजगारी गए, अथवा चाहिँ के भनेदेखि अरबौँ ट्याक्स मतलब करोडौँ ट्याक्स दिन्थ्यो होला, त्यो ट्याक्स मलाई राज्यले पाएन, त्यो भएन। जस्तो जनकपुर चुरोट कारखाना यहाँ हेर्नुहोस् त, त्यहाँ बिजोग, त्यो एकदमै भएन। र चाहिँ हामीले पनि जस्तो चाहिँ नेसनल ट्रेडिङै भनौँ न, नेसनल ट्रेनिङले राम्रो गरेर गर्नुपर्छ नि। मिनबहादुरले चाहिँ आफ्नो चाहिँ के भनेदेखि न कसैको सहयोग न केहीको, मिनबहादुरलाई हैरान मात्रै गर्छ। त्यसले चाहिँ मलाई चाहिँ के भनेदेखि सबै चाहिँ त्यही सामान ल्याएर बेच्ने त हो नि। अनि देशभित्रको अझै हामीले त के भनेदेखि लोकल इन्डस्ट्रीहरूलाई धेरै हामीले चाहिँ के भनेदेखि मद्दत गरेका छौँ। ल्याएर बेच्ने त्यही चाहिँ के भनेदेखि त्यही सबैले चाहिँ मलाई चाहिँ चुसेर खाने मात्रै काम भयो, त्यो गलत भयो। नेसनल ट्रेनिङ हेर्नुहोस् कहाँबाट एउटा चाहिँ मलाई चाहिँ के अरे आयल निगम चाहिँ चलिरहेको छ है, त्यो पनि मोनोपोली भएर के भएर त्यो चाहिँ चलिन्छ हो कि होइन भन्नुहोस् न। त्यही चाहिँ साझा यातायात त भन्नुहोस् त। त्यहाँ हामी सबैले आफ्नो कर्तव्य बोध चाहिँ हुनु पऱ्यो कि सबैमा। यो संस्था मलाई चाहिँ हाम्रो राम्रो भयो भने, भाटभटेनी राम्रो भयो भने हाम्रो यहाँ भएको जति पनि चाहिँ आबद्ध भाइ बहिनीहरू छ, हामी सबै छौँ, त्यो राम्रो हुन्छ भन्ने सबैमा महसुस भएर भाटभटेनी चलिरहेछ। यत्रो नोक्सान भयो, नोक्सानमा इँटा बोक्नेदेखि लिएर बालुवा बोक्नेदेखि लिएर चाहिँ भनौँ दुनियाँ काम यहाँको सबै बच्चाहरूले गरेछ, धेरै काम गरे। तपाईँले याद गर्नुभयो होला, यहाँको म्यानेजरले गरिरहेछ, सबैले गरेछ, म आफै पनि गरेको छु। मलाई चाहिँ your job is great भन्ने जुन छ त्यसलाई फलो गरेको छ। त्यसले त्यो राज्यले यो गर्न त्यो गर्न त्यहाँ गर्ने भने राज्यले पनि गल्ती गरे। अब खुल्ला बजार नसीमा अब कसैले राम्रो गर्छ होला, गर्यो गर्छ होला भन्ने एउटा चाहिँ एज्युम गरेर भृकुटी कारखाना थियो, छाला जुत्ता कारखाना भयो, वीरगञ्ज सुगर मिल भयो, उता चाहिँ के भनेदेखि तपाईँको चाहिँ के अरे जनकपुर कारखाना होइन। सबैले मेहनत गर्नु पऱ्यो। बिना मेहनत, बिना हार्डवर्क र बिना इमान्दारी त केही हुन्न। मैले मेरो श्रीमतीलाई जागिर, मतलब जागिर कहीँ नपाएपछि उसलाई जागिरको लागि लगाइदिएको। अहिले हजारौँ भाइ बहिनीहरू चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ मैले जागिर दिएछु, म केही गर्छु भनेर लागेको छु। यत्रो नोक्सान भयो, अब भयो, अब के गर्ने त, गऱ्यो। त्योतिर किन चाहिँ रोएर बस्ने? गभर्मेन्टले त व्यापार व्यवसाय गर्ने होइन नि त, गर्ने त के भनेदेखि प्राइभेट सेक्टरले हो।